Guys, good morning, welcome to my new vlog. र नयाँ दिन नयाँ सुरुवात यस्तै छ। र आज के कस्तो हुन्छ क्रियाकलाप हेर्दै गर्नुहोस् होला। सो अहिले चाहिँ रुममा पानी सकेको छ, पानी लिन जान लाग्छु।
मर्निङ आरामै।
आराम हुनुहुन्छ दाइ? केही शब्द भनिदिनुहोस् न केही
लभ you यार।
पानी लिन जान्छु। अब यसो भ्लग चाहिँ दिनकै हाल्नु पर्ला भनेर सोचिरहेको छु।
ए।
जे जस्तो होस् होइन दाइ?
चढाइहाल नि, चढाइहाल।
दाइले त्यो यसको नि एडभर्टाइज गरिदिनु पर्ला कि?
के गरिदिउँ त ल।
म गरिदिन्छु। पानी लिएर आउनु पर्यो। गाइस, पानी। ओ दाइ, गुड मर्निङ है। पानी लैजानु पऱ्यो कि?
के हो?
भ्लग के भ्लग। आराम दाइ, गुड मर्निङ।
Morning morning.
जान्छु 40 है। पानी लाउनु पऱ्यो गाइस। ल एकछिन ल गाइस, पानी ल्याइसकेको छु मैले। अब त छिटो अफिस जानुपर्ने हुन्छ। गाइस, फाइनली मैले अफिसमा आइसकेको छु र आज चाहिँ क्रियाकलाप कस्तो हुन्छ के कस्तो हुन्छ थाहा छैन होइन। अनि हिजो चाहिँ उता गएको जगत दाइ र म चाहिँ साइला दाइ र म माथि एमबिसी गएको थिएँ। त्यो हाकिमको घरको नयाँ सर्न लाग्नु भएको नि त, त्यहाँ चाहिँ बाँसहरू हाल्ने भन्नुभएको छ। त्यो हिजो हालेको हामीले रसी, रातो रसीहरू हालेको थिएँ, बाँसहरू हालेको थिएँ, त्यो भएन अरे भन्नुभयो है। आज चाहिँ पुरै फाइनल गरेर आउनु पर्ला जस्तो लाग्छ। हेरौँ आज कसलाई पठाउँछ बुढाले होइन, मेसो दाइले। अब मैले भन्न सकिँदैन, हिजो त म गएको थिएँ, आज म जानु पर्ला भनेर सोचिरहेको थिएँ। हेरौँ अब के कस्तो हुन्छ। सो गाइस, त्यही हो। ओके, पानी पर्ला जस्तो भएको छ आज नि, खै के गाह्रै छ। अझ नर्सरी देख्न सक्नुहुन्छ है, हाम्रो दिदीहरूले च्याट्ट राम्रो राम्रो बनाउनु भएको छ। ल हेर्नुहोस्, पुरा च्याट्ट। गाइस, त्यही हो, हेर्दै गर्नु ल अहिले के कस्तो हुन्छ। ओके। हजुर गुरुजी,
बाल्टी बोकेर हिँड्न करा।
बाल्टी बोक्ने गुरुजी भेटिनु भएछ। ल हाम्रो नयाँ दिन नयाँ सुरुवात, फेरि गुरुजीसँग हामी फेरि काम गर्दै यताउता छौँ। गुरुजी के भनिदिनुहोस् त।
के भन्ने मैले?
आज के कस्तो काम छ आज?
काम गर्ने काम ठिक छ। भट्टाभट गर्ने। ल छिटो लिएर आऊ। बाल्टी लिएर आऊ।
बाल्टी ल्याउने? ऊ त्यो रातो?
जुन छ त्यो ल्याउन खालि।
उयो रातो ल्याउँछु कि?
ए, ल्याइसक्यो त ल। भयो।
खै?
उता ल्याएको रहेछ ल, तैँले आउँछ।
आइसकेछ। ओ, के छ? मर्निङ है।
ठिक छ भाइ, ठिक छ यार, त्यो म यसो बाहिरतिर पुगेर यसो घुमेर आउँ।
आराम हुनुहुन्छ? कतातिर? ए ल। ल ल ल ल। यही टिप्नुपर्छ, यही फोहोर सोहोरहरू। हिजो चाहिँ च्याउ फलेको उ त्यहाँ थियो, आज फलेको छैन।
च्याउ फलेको यहाँ, च्याउ उम्रेको भन न।
ए च्याउ, ए च्याउ उम्रेको। हिजो टाइटलमा फलेको भनेर लेखिदिन्छु। हजुर, मर्निङ है।
मर्निङ हो।
हाम्रो आज फोहोर टिप्ने पालो परेको नि। कता गएन? ए यहाँ रहेछ। काम यस्तै हो के अरे?
यस्तै हो।
होइन दाइ, सधैँ यही भ्लग देखाउनु पर्छ।
एकदम राम्रो।
अफिसको के गर्ने यस्तै छ भ्लग।
एक्सलेन्ट।
हजुर हजुर। हामी अस्ति तपाईँको त भाइरल भएछ नि।
कुन चाहिँ?
लेउराले हिजो भन्दै थिएँ, विशाल दाइको बडो रमाइलो रहेछ नि त भन्दै थिएँ।
हालेको तपाईँले?
म एङ्ग्री म्यानको कुरा गरिरहेको थिएँ। ऊ त्यो बुढा त साह्रै रिसाउने आइछ गाँठे ल्याउँदैन होइन। गुरुजी एङ्ग्री म्यान भनेर सबैले चिन्न थालिसक्यो, कमान्डर भइसक्यो हाम्रा गुरुजी। सबैले हेर्छन् फेरि गुरुजीको फेरि सबै नाति होइन छोरीहरूले हेर्ने आइछ मेरो सब्सक्राइब हाने मलाई अझ 5-6 जना सब्सक्राइब आहा अहिले बढेछ उल्टा।
होइन। उहाँलाई जे भए नि यहीँको अब यहाँको कमान्डर हो।
कमान्डर त हो।
एकदम नेता जस्तो मान्छे।
हो हो।
अध्यक्षज्यू।
अध्यक्षज्यू, अध्यक्षज्यू।
अब पाएको अलिकति बुझेको उहाँ चाहिँ कमान्डर हुनुहुन्छ।
कमान्डर पोस्ट बढ्यो अहिले।
राउन्डिङमा हुँदैछ। हामी कसरी हुन्छ रुल्स चाहिँ फलो फलो गर्नुपर्ने हुन्छ।
हो, रुल्स चाहिँ हो। कमान्डो के छ ड्युटी हाम्रो? केही छैन होला आज है गुरुजी?
केही छैन आज।
हिजो जेनेरेसनले त सबै पुगिसकेको के अरे है, अरू त खासै केही छैन आज त। पानी पनि पर्ला जस्तो भएको छ गुरुजी। अब
यसलाई बोल्न लगा न यसलाई।
कसलाई?
म बोल्यो भने मोबाइल फुट्छ, फुट्दैन भन्दैछ। क्यामेरा ड्यामेज हुन्छ।
क्यामेरा ड्यामेज हुन्छ गुरुजी।
अनि Bye bye.
होइन गुरुजी? Bye bye.
मन्त्री राष्ट्रपति जस्तै हिँड्ने भइरहेछ हामी ग्रुपमा। अरू चाहिँ अब यसो हेर्ने ठाउँहरू हेर्ने भइरहेछ।
हो।
सलाम सलाम।
उतातिर होला अलि। यो पनि हो, यो त होइन गुरुजी। कमान्डर यो के गर्ने हो? यता राखिदिउँ है, के कोट्याउनुहुन्छ कि?
ल गाइस, हाम्रो वासिङ मसिन चाहिँ यतै छ, कपडा धुने ठाउँहरू चाहिँ यता छ है हाम्रो स्याट। ओहो, अब चाहिँ हामीले कपडा धुने ठाउँ यही हो हाम्रो चाहिँ। उता धुम्ला नि अहिले साबुन छ। ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो कागजहरू चाहिँ उठाउनु पर्ने हुन्छ हामीले। यहाँ चाहिँ यस्तो बोला खाने को होला, गुरुजी त होइन अब।
गुरुजी त उहाँलाई एक दुई शब्द बोल्न यसो कमान्डरजीलाई
गुरुजी यो खाने
क्या खाने अरू को हुन्छ खै त हो।
आखिर मैतिर फर्कियो ल। ल गाइस, र आज माथि म एमबी जाने भन्थेँ, अनि सुरेन्द्रले तिमीहरू बसो म जान्छु भने। सो त्यही हो, आजको हामी यतै भित्र गर्नुपर्ने हुन्छ। ल गाइस एकछिन है त, ल काम नि गर्नुपर्ने हुन्छ, भ्लग नि गर्ने काम नि गर्ने भन्ने एउटा मेरो सिद्धान्त जस्तो छ होइन त कमान्डर?
हो।
आज मलाई भेट्नु भएन त तपाईँले त।
आज भेटेन त।
त्यही त।
अन्त काममा नलगिकन एक ठाउँ मात्रै।
फेरि हिजो कमेन्ट हान्नु भएन नि?
मैले हिजो हेर्नै बिर्सेँ।
हेर्नु भएन?
बिर्सेछ के।
हैत्ती।
फेरि अघि आधी हेरेछु, अब पुरा हेर्न लाग्यो।
अच्छा, दाइमा पुरा आगो वाहन। गुरुजी सब्सक्राइब चाहिँ बढिरह्यो भने अचम्म तराईबाट उताबाट कति कतिले हेरेर आएको रहेछ।
तराईबाट त आउँछ मेरो धेरै।
अँ के तपाईँले सेयर गरिदिनु भएको थियो हो र? देख्छन् के त्यस्तो हो कि फुलहरू नि फुलिरहेको छ गाइस। मलाई सबभन्दा बुढाको यो पेट चाहिँ खतरा लाग्छ, यो टुप्पो देख्यो बुढा। बुढा बोल्नुहुन्न है, यतिको बस्ने हो, बोल्यो भने बुढाको ओठ तल खस्छ। महिलाको काम गर्दा गर्दा हातमा ठेला फुट्यो। खै आउनु त खै ठेला ल्यायो नि त कुन रे। ल हेर्नु यस्तो गर्नुपर्छ विजयलाई क्या बलियो खान्। यो त दामी लाग्छ मलाई, फुलिरहेको क्या। हौ ए ल गुरुजी ल गुरुजीले भनेको त मान्नै भएर गाइस। ल गुरुजी कस्तो बलियो हुनुहुन्छ, ल हेर्नुहोस् त, यति बलियो हुनुहुन्छ नि गुरुजी। ओ my God हुनुहुन्छ गुरुजी, ओ my God. तर हामीले चाहिँ होसियार गरेर काम गर्नुपर्छ, किनभने यस्तो तिखो तिखो किल्लाहरू रहेछ। अनि माइलाजी चाहिँ त्यहाँ बाँध्दै हुनुहुन्छ। अब यो लामो लामो यता बाँध्नुपर्ने हुन्छ, ठ्याक्क आफ्नो आफ्नो ठाउँमा राख्नुपर्ने हुन्छ, बाँधेर चाहिँ पछि काम लाग्छ क्या, होइन त गुरुजी?
अगाडि काम गरेको देखाउँछ यार।
गुरुजी हामी गुरुजीको अन्डरमा काम गरिरहेको छ मैले, गुरुजीले जे भने हामी त्यही गर्नुपर्छ होइन त गुरुजी?
हो।
हो क्या? काम चाहिँ अलिअलि सकिएको छ, माइलीले चाहिँ यहाँ बाँधिसकेर चाहिँ यति भइसकेको छ। अब यो गर्नु छ। अब एकछिन चाहिँ रेस्ट गरेको। अब चाहिँ कता राख्ने भन्ने भइरहेछ। एकछिनमा यतातिर सामान अलि मिलाएर राख्नुपर्ने हुन्छ क्या, किनभने त हाकिमले त गाली गर्छ नि त। त्यही भएर हामीले यो कुराहरू यस्तो सानसानो कुराहरू केही मिस्टेक गर्नु हुन्न, त्यही भएर हामीले हल्का भयो भने मिलाएर राख्नुपर्ने हुन्छ। भोक नि लागिरहेछ जे होस्, आजभोलि त बिहान बिहानै खाना ल्याउँछु म घरबाट, खुसी लाग्छ जे होस्। रन लाग्नु पऱ्यो फेरि 1 बजे 2 बजे त्यही कुरा नमिलाएर फेरि झ्याउ हुने, फेरि आउन जान झ्याउ हुने, पसिनै पसिना, गर्मीको टाइम यस्तै छ। ल गाइस, त्यही हो, खाना चाहिँ आजभोलि बिहानै बोकेर आउँछु। सो खाना नि एकछिनमा अब यो कामसाम सकाएर चाहिँ खानु पर्ला, भोक नि लागिरहेछ। सो त्यही हो गाइस है, किप अपडेट गाइस। ल अहिले हाम्रो काम समाप्त भइसकेको छ र अब चाहिँ यो हामीले उता आफ्नो आफ्नो ठाउँमा युज गर्नुपर्ने हुन्छ। सो त्यही हो। ल गाइस यति नै छ, अब चाहिँ उता गर्नुपर्छ। ल गाइस, ल गाइस हामीले चाहिँ यता बन्दोबस्त गरिदिइसकेको छौँ गुरुजी र मैले, होइन गुरुजी? यति नै हो गुरुजी, अझ ल्याउने। ल गाइस यतै राखिदिइसकेको छु। अब अझ काम हुन्छ कि नै के कसो हो, अब अफिसमा त कामसाम त भइरहन्छ होइन। ल हेर्दै गर्नु होला के कस्तो छ आजको है। ल गाइस आजलाई काम यति नै, सबै यताउता सबै हामीले रेखदेख गरिसकेको छ। आजलाई यति नै काम है। पानी नि परिसकेको छ, थोक त हानिसकेको छ। ल अब हात धुनुपर्ने हुन्छ, त्यहाँदेखि हात यति कालो भइसकेको छ, गुरुजीले हात धोइसक्नु भइसकेको छ। ल अब मैले धुनुपर्ने हुन्छ। ल गाइस है त, अब नेक्स्ट भ्लगमा छिटो भेट्नेछौँ। हस् नमस्कार। ल गाइस।